यदि नेपाली गायिकाहरूले हिन्दी गीत गाए भने कस्तो सुनिएला? वास्तवमै भन्ने हो भने नेपाली गायिकाहरू विश्वमै एकदमै प्रतिभावान गायिकाहरू रहेछन् भनेर आजको भिडियोबाट प्रष्ट हुन्छ। अन्य देशका भाषाहरू पनि उनीहरूले स्पष्ट रूपमा गाउन सक्दा रहेछन्। त्यसो हो भने नेपालका चर्चित गायिकाहरू समीक्षा अधिकारी, शान्तिश्री परियार, पूजा देवकोटा, रचना रिमाल, एलिना चौहान आदि गायिकाहरूले हिन्दी गीत गाए भने कस्तो गाउलान् त? के भारतीय गायिकाहरूले भन्दा उत्कृष्ट गाउँछन् वा गाउन सक्दैनन्? आजको भिडियो एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ, तसर्थ यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र तपाईलाई उत्कृष्ट गायन शैली कसको लाग्यो कृपया कमेन्ट पनि गर्नुहोला। सुरुमा हामी सबैको प्रिय बालगायिका पूजा देवकोटाबाट सुरु गरौँ। खासै मैले पूजा देवकोटाले हिन्दी गीत गाएको देखेको थिइनँ, तर उनी हिन्दी गीत गाउन पनि पर्फेक्ट रहेछन्। तपाईँ हामी सबैले पूजा देवकोटालाई चाहे दोहोरी गीत होस्, चाहे फिल्मको गीत होस् या आधुनिक गीत होस्, सुन्दै हेर्दै आइरहेका छौँ। नेपाली गीत भन्दा पनि आजको मेरो रोचक प्रसङ्ग हिन्दी गीतसँग जोडिएको हुनाले उनले कस्तो प्रकारले गीत गाउँदै रहेछन्, आउनुहोस् हेरौँ।
दो दिलों की ये प्रेम कहानी ले आए देखो कहाँ, इन लकीरों में मिलना अपना था जन्मों पहले लिखा, हमारे मिलन को है तरसे जो नैना, इन्हें आज ना रोकना, जुदा अब न होंगे करो हमसे वादा, मेरा साथ ना छोड़ना, तुझे आज पाएंगे या मर ही जाएंगे, ख्वाब ना तोड़ना, मेरे ढोलना सुन।
त्यसैगरी हिन्दी गीत गाउन खप्पिस अर्की एकदमै चर्चित गायिका हुन् सिमरन परियार। कुनै बेला सिमरन परियारको चर्चा नेपाली मिडियामा जति थियो त्यति नै चर्चा उनको भारतीय मिडियामा पनि चलेको थियो, कारण उनले गाएको हिन्दी गीतले भारतमा समेत हलचल मचाएको थियो। भारतका साना ठुला मिडियाले उनलाई भारतीय चर्चित गायिका नेहा कक्करसँग तुलना गरेका थिए। आखिर उनले गाएको गीतलाई किन मन पराए भारतीय अडियन्सले, हेरौँ है त उनको आवाज।
मिले हो तुम हमको बड़े नसीबों से, चुराया है मैंने किस्मत की लकीरों से, तेरी मोहब्बत से सांसें मिली है, सदा रहना दिल में करीब होके, मिले हो तुम हमको बड़े नसीबों से, चुराया है मैंने किस्मत की लकीरों से।
त्यस्तै नेपालकी अर्की चर्चित गायिका हुन् समीक्षा अधिकारी। समीक्षा अधिकारीको नेपाली साङ्गीतिक क्षेत्रमा आफ्नो छुट्टै किसिमको पहिचान छ। उनलाई नेपाली दर्शकले नचिन्ने कुरै भएन, यद्यपि उनलाई भारतीय दर्शकले पनि एकदमै रुचाउने गर्दछन्। उनले बेला बखतमा आफ्नो सोसल साइटमा हिन्दी गीतहरू हाल्ने गरेकी छिन्। उनको हिन्दी गीत सुन्यो भने लाग्छ उनी कुनै भारतीय चर्चित गायिका भन्दा कम छैनन्। नपत्याए उनको यो आवाज सुन्नुहोस् त।
उड़ जा काले कावा तेरे मुंह पिच खंड पावा, ले जा तो संदेशा मेरा मैं सदके जावा, बागों में फिर झोले पड़ गए पक गया मिठिया अंबिया, ये छोटी सी जिंदगी दे रात लंबिया लंबिया, ओ घर आजा परदेसी कि तेरी मेरी एक जिंदड़ी, ओ घर आजा परदेसी कि तेरी मेरी एक जिंदड़ी।
एकजना अर्की गायिका छिन् जसको नाम हो अनु चौधरी। उनको हिन्दी गायन शैली देखेर चाहिँ म छक्कै परे, किनकि उनको त्यो गायन शैली मलाई यति उत्कृष्ट लाग्यो कि उनको चर्चित भारतीय गायिकाको भन्दा स्वर कम छैन। कता कता उनको स्वर चर्चित गायिका अलका याग्निकसँग पनि मिल्दोजुल्दो हो कि जस्तो मलाई फिल भयो। तर जे होस्, उनले नेपाली होस्, भोजपुरी होस् वा हिन्दी नै किन नहोस्, सङ्गीतमा मजाले डुबेर गाउँदै रहेछन्। अब यति बखान गरिसकेपछि तपाईँलाई ढिलो नगरी उनको आवाज सुनाउनेछु।
हमको बड़ा ही करे बेकरार, वो प्यार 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 प्यार, वो प्यार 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 प्यार, वो मेरे बिन बोले तेरा समझ लेना, वो इशारों से भी बात सब कह देना, हमको बड़ा ही करे बेकरार, वो प्यार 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 प्यार।
अब पालो नेपालकी चर्चित अर्की गायिका रचना रिमालको। रचना रिमालले हिन्दी गीत गाइन् भने कस्तो सुनिएला, तर मैले उनको गायन शैलीलाई हेर्दा उनले हिन्दी गीत पनि उत्कृष्ट तरिकाले गाउँदै रहेछन्। यदि स्वरको मूल्याङ्कन गर्ने नै हो भने भारतीय गायिका भन्दा कम छैन उनको आवाज। बेला बेला रचनाले पनि हिन्दी गीतहरू आफ्नो सोसल साइटमा राख्ने गरेकी छिन्, त्यसैले पनि भारतीय दर्शकले पनि उनलाई रुचाएको देखिन्छ। अब रचना रिमालले हिन्दी गीत कसरी गाउँछिन् सुनिहालौँ है त।
दो नैनों की पेचीदा सो गलियां रे, इनमें खोकर तू मिलता है कहाँ। तुझको अंबर से पिंजड़े ज्यादा प्यारे, उड़ जा कहने से सुनता भी तू है कहाँ। गल सुन ले आ, गल सुन ले आ, वे कमले आ मेरे नादान दिल, वे कमले आ, वे कमले आ, वे कमले आ मेरे नादान दिल।
कुरा गरौँ अब अहिलेको समयमा व्यस्त एवं एकदमै चर्चामा रहेकी गायिका एलिना चौहानको। एलिना चौहान पनि हिन्दी गीत गाउन कम छैनन् है। एलिना चौहान भर्सटाइल गायिका हुन्, सबैलाई थाहा भएकै कुरा हो, तर उनले हिन्दी गीत पनि यति मिठो गाउँदै रहेछिन्। सानैबाट कभर गीतहरू गाउँदै नेपाली सङ्गीत क्षेत्रमा उदाएकी एलिनाको आवाजलाई निहाल्ने हो भने उनी पनि जुनसुकै भारतीय गायिकालाई टक्कर दिन सक्छिन् वा उत्कृष्ट गीत गाउन सक्छिन्।
भोला भाला था, सीधा सादा था, मैं तो नादान था। दुनियादारी से होशियारी से मैं तो अनजान था। लगी चोट ऐसी मेरे भोले दिल पे, बिखर सा गया टूट के। जो धागों से छूटा ये रिश्तों का मोती, जुड़ेगी ना अब टूट के। जहरीले सपनों ने मेरे अपनों ने मुझको ही धोखा दिया, मेरे ढोलना सुन।
अब म सुरुमै नाम लिएको गायिकाको बारेमा बताउँछु, जुन गायिकाको नाम हो शान्तिश्री परियार। शान्तिश्री परियार भनेपछि त नचिन्ने को नै होला र लोक सङ्गीत इतिहासमै सबैभन्दा बढी भ्युज बटुल्न सफल शान्तिश्री परियारले पनि हिन्दी गीत गाउँछिन् होला भनेर सम्भवतः तपाईँले पनि गेस गर्नुभएको छैन होला। यदि तपाईँले यस्तै गेस गरिराख्नु भएको छ भने तपाईँ गलत हुनुहुन्छ, किनभने गायिका शान्तिश्री परियार हिन्दी गीत पनि एकदमै उत्कृष्ट तरिकाले गाउन सक्छिन्। फेरि यो मैले त्यत्तिकै बोलेको छैन है, नपत्याए यो भिडियो हेर्नुहोस्।
हमें पूछो क्या होता है बिना दिल के जिए जाना। बहुत आई गई यादें मगर इस बार तुम ही आना। हमें पूछो क्या होता है बिना दिल के जिए जाना।
त्यसै गरी अब म नेपालकै लेजेन्ड गायिका अन्जु पन्तको बारेमा चर्चा गर्छु। चाहे नेपाली होस् चाहे हिन्दी होस्, दुवै गीतमा अब्बल रहेकी गायिका अन्जु पन्तले गाएका हिन्दी गीतहरू पनि उत्तिकै चर्चामा छन्। भारत नेपाल दुवै देशमा अन्जु पन्त एकदमै चर्चित गायिकामा पर्छिन्। उनले गाएको हिन्दी गीत तुझसे नाराज नहीं जिन्दगीले एकदमै चर्चा कमाउन सफल भएको थियो। अन्जु पन्तलाई चाहिँ म एक अब्बल अग्रज र प्रतिभावान गायिकाको रूपमा व्याख्या गर्छु। आउनुहोस् उनको हिन्दी गायन शैली कस्तो छ हेरिहालौँ।
अजीब दास्तां है ये, कहाँ शुरू कहाँ खत्म, ये मंजिल है कौन सी, न हो ये मंजिलें हैं कौन सी, न वो समझ सके न हम।
दर्शकवृन्द, यो भिडियो केवल मनोरञ्जनको लागि बनाइएको हो। तपाईहरुले फेरि नेपाली गायिकाहरूलाई किन हिन्दी गीतसँग जोडेको भनेर कमेन्ट नगर्नुहोला। मेरो उद्देश्य हाम्रा गायक गायिकालाई नेपालमा मात्र नभई भारतीय अडियन्समा समेत पुर्याउनु हो, तसर्थ अनर्थ नसोचिदिनु होला। आजको पुरै गायिकाहरूको आवाज सुनिसकेपछि तपाईलाई एकदमै बबाल आवाज कसको लाग्यो, कृपया मनमा लागेका कुराहरू कमेन्ट मार्फत व्यक्त गर्नुहोला। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।